लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। मेरा आचार्य श्री चरण कमलमा साष्टाङ्ग दण्डवत एवं मंगलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द, आज म हजुरहरूका समक्षमा भगवान श्री रामको विषयमा केही चर्चा गर्नेछु। यो चैत्र महिना भगवान श्री रामजीको प्राकट्य महिना पनि हो। त्यसैले परब्रह्म परमात्मा भगवान श्री रामलाई हामीहरूले कसरी चिन्ने त? आउनुहोस् हामी भगवान श्री रामका विषयमा केही चर्चा गरौँ। सबैभन्दा पहिले भगवान श्री राम भनेको के हो, ध्यानपूर्वक सुन्नु है त। श्री राम भनेको के हो अनि श्री रामको वंश कुन हो, केलाई राम भनिन्छ अनि राम शब्द कहाँबाट आयो, यी सबै विषयलाई हामी जान्ने प्रयास गरौँ। दर्शकवृन्द, राम भनेको त्यो वस्तु हो जुन वस्तुलाई सारा विश्वले केवल एउटै चिजको लागि प्रयोग गरिन्छ, जो यो भवसागरदेखि तर्नको लागि। त्यसै कारणले श्रीराम तारक मन्त्र हो। अब भगवानको वंश चाहिँ इक्ष्वाकु वंश हो। भगवान श्रीराम इक्ष्वाकु वंशमा आउनुभयो, इक्ष्वाकु वंशमा आउनुभयो, तर भगवान श्री रामलाई सूर्यवंशी भगवान क्षत्रिय राम भनेर जानिन्छ। तर इक्ष्वाकु वंश चाहिँ कसरी भन्दाखेरि भगवानका जति पनि पूर्वजहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण इक्ष्वाकु राजाका वंशज हुनुहुन्छ। त्यसै कारणले इक्ष्वाकु वंश भनेर जानिँदछ। इक्ष्वाकु राजाका पिता हुनुहुन्छ वैवस्वत मनु। वैवस्वत मनुका पिताजी हुनुहुन्छ विवस्वान, जो ब्रह्माका पुत्र हुनुहुन्छ। त्यसै कारणले यी विवस्वान जो हुनुहुन्छ, विवस्वान भनेका सूर्यका नै अंश अवतार भएको हुनाले सूर्यवंशी त्यहाँबाट प्रारम्भ भएको हो। यसरी भगवान श्री रामचन्द्रजी जो हुनुहुन्छ सूर्यवंशी क्षत्रिय राजा भनेर बुझिन्छ। अब रामलाई के भनिन्छ त भन्दाखेरि रामलाई भनिन्छ रामो हो विग्रहवान धर्म। भगवान स्वयं धर्मको एउटा स्वरूप, एउटा विग्रह हुनुहुन्छ, जो हुनुहुन्छ भगवान श्री राम। अब राम शब्द चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो विशाल क्षेत्र छ। भगवान श्री रामलाई बुझ्नको लागि विशाल क्षेत्र छ, विशाल जग्गा छ। त्यसै कारणले वेदले पनि नेति नेति भनेर छोडिदिनु भएको छ भने तपाईँको र मेरो दिमागले भगवान श्री रामलाई यही नै हो भनेर भन्न चाहिँ असक्षम नै हुन्छौँ।
किनभने भगवान श्री राम परब्रह्म हुनुहुन्छ। त्यसै कारणले सबैभन्दा पहिले त हामीले राम शब्द चाहिँ कहाँबाट आयो, राम शब्दलाई हामीले बनाउने प्रयास गरौँ। जब हामी राम शब्द बनाउन जाँदाखेरि सर्वप्रथम राम शब्द संस्कृत व्याकरणमा हेर्नुपर्दछ। संस्कृत व्याकरणको रम धातुबाट घय प्रत्यय भएर राम शब्द बन्दछ। अब रम धातु चाहिँ कुन अर्थमा छ त, अर्थ पनि बुझ्नु पर्यो। भन्दाखेरि रमु क्रीडायाम धातु छ, यो क्रीडा अर्थमा जानिन्छ। रम को अर्थ क्रीडा गर्नु अर्थात् घुम्नु, आनन्द लिनु, रमाउनु, खुसी हुनु, त्यही शब्द व्याप्त रहनु। चराचर जगत नै स्वयं, चराचर जगत नै स्वयं उनै हुनु, जो राम नै हुनु। त्यसै गरेर हामी श्रुतिमा पनि हामीहरूलाई बताउनुहुन्छ, रमन्ते योगिनो नन्ते नित्यानन्दे चिदात्मनि इति रामपदे नासौ परह ब्रह्माभिधीयते। यसरी श्रुतिमा भनिएको छ। यो श्लोक कहाँ कहाँ होला भन्ने हजुरहरूलाई लाग्छ भने हजुरहरूले मध्य सिद्धान्त कौमुदीमा पनि यसलाई राम शब्द साध्ने ठाउँमा गएर हेर्नुभयो भने पाउनुहुन्छ। अनि यो श्लोक श्रीराम पूर्वता पन्युपनिषदमा, श्रीरामता पन्युपनिषदमा पनि यो श्लोक प्राप्त छ। अब रमन्ते योगिनो नन्ते अर्थात् योगीजनहरू नित्यानन्द चिदात्मा परमात्मामा आनन्दका साथमा रमण गर्दछन्, त्यही तत्त्वलाई नै राम भनिन्छ, त्यही तत्त्वलाई नै ब्रह्म भनिन्छ। गोस्वामी तुलसीदासजी आफ्नो रामचरित्र मानसमा भन्नुहुन्छ, राम ब्रह्म परमार्थ रूप अविगत अलख अनादि अनुपा सकल विहार रहित गत भेद कहीं नित नेति निरूपही वेदा। अर्थात् श्रीराम परमार्थ स्वरूप परम वस्तु परब्रह्म हुनुहुन्छ है। राम ब्रह्म परमारथ रूपा, श्रीराम परमार्थ स्वरूप परम वस्तु परम ब्रह्म हुनुहुन्छ। ऊ श्रीराम अविगत, जान्नमा नसकिने हुनुहुन्छ। ऊ राम अलख, स्थूल दृष्टिबाट, अर्थात् यो जुन हाम्रो आँखा छ नि, यो स्थूल हो, यो आँखादेखि देख्न वा हेर्न सकिँदैन। अनि अनादि, आदिदेखि पनि रहित, अनुपा, जसको उपमा केहीमा लगाउनै सकिँदैन, उहाँको उपमा दिएर केही बताम भन्ने स्थानै छैन, उपमा रहित हुनुहुन्छ, सम्पूर्ण विकारहरूदेखि रहित हुनुहुन्छ, सम्पूर्ण विकारहरूदेखि रहित हुनुहुन्छ, उहाँमा विकार केही नै छैन। अनि भेद शून्य, उहाँमा पनि कुनै प्रकारको भेद छैन, भेददेखि शून्य हुनुहुन्छ।
वेदाः, वेदहरू पनि के भन्छन् त? वेदा कही नेति नेति, वेदहरू पनि भन्छन् नेति नेति भन्दै चुप्प लागेर भगवानको नै चिन्तन गर्ने गर्दछन्, उहाँको वर्णन गर्नै सक्दैनन् वेदले पनि। भने तपाईको र हाम्रो यो सानो यो संसारी जीवनमा बसेका दिमागले भगवान श्री रामलाई चिन्न साह्रो पर्छ। किनभने आज वेदले पनि भागवतमा पनि भनिएको छ, जय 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 जा अजित दोष गृहीत गुण। यी वेद स्तुतिमा नै भगवान तपाईलाई जय हो जय हो जय हो, तपाईको गुणगान गाएर सकिँदैन भनेर वेदले पनि भन्नुभएको छ। त्यसैले रामसतम राज नामक ग्रन्थमा पनि के भनिएको छ त भने श्री राम रामेति रामेति तारकम ब्रह्म संज्ञकम। केवल चिन्तन गर्नुपर्दछ, चित्तमा भगवान श्रीरामलाई चिप्काएर राख्नुपर्दछ अनि चिन्तन गर्नुपर्दछ। हामी के गर्छौँ? चिन्ता गर्दछौँ, जसले गर्दाखेरि चिन्ता चिता बलियसी, चिन्ता गर्दा चितामा पुगिन्छ। तर त्यो नभएर चिन्तन गर्नुपर्दछ। कसको? तिनै परब्रह्म भगवान रामको। त्यसै कारणले भन्नुहुन्छ तिनै चाहिँ के हुन् त भन्दाखेरि तारकम ब्रह्म संज्ञकम। त्यही तारक जो राम हुनुहुन्छ नि, राम रामेति रामेति, त्यही राम जो हुनुहुन्छ नि तिनै तारक हुनुहुन्छ, तिनैलाई ब्रह्म संज्ञा दिएको छ, ब्रह्म संज्ञकम। यसरी बुझ्नु पर्दछ। त्यसैले राम नाम सत्य हो है, राम नाम सत्य हो, राम नाम सत्य हो भनेर मुर्दा जुन लास छ, शव छ, त्यसको पछि पछि जाने हामी सबै मलामीले त्यही नै भन्छौँ, राम नाम सत्य हो। बुझेर भनौँ या नबुझिकन भनौँ, भन्न त हामीहरूले अवश्यै भनेका हुन्छौँ। त्यसै कारणले भगवान श्री राम नै सत्य हुनुहुन्छ, यही नै बुझ्नु पर्दछ। अब फेरि वेदले भन्नुहुन्छ राम शब्दलाई कसरी चाहिँ बुझाउनु त भनेर यहाँ फेरि प्रयास गर्दै हुनुहुन्छ। भन्नुहुन्छ रा शब्दो विश्ववचनो मस चापि स्वरवाचका विश्वानामीश्वरो योनि तेन राम प्रकीर्तिता। बताउनुहुन्छ रा म शब्दको यहाँ बहुत विश्लेषण गर्नुभएको छ राम्रो प्रकारले। यतिले नै पनि हामीले रामलाई चिन्न सकिन्छ, तर भित्र पस्न प्रयास गर्नुपर्दछ भक्त सज्जन। र बताउनुहुन्छ रा भनेको चाहिँ के हो त भन्दाखेरि रा शब्दो विश्ववचनो। रा भनेको विश्व, विश्व भनेको ब्रह्माण्ड, संसार, अर्थात् साधारण हिसाबमा राष्ट्र। रा भनेको राष्ट्र। अब म भनेको त्यो विश्व संसार ब्रह्माण्ड राष्ट्रलाई जो म भनेको चाहिँ शासक, शासक, शासन गर्नेवाला, नियम कानुनद्वारा सञ्चालन गर्नेवाला। कस्तो कानुन? मङ्गलकारक, मङ्गलकारक हुनुहुन्छ। मङ्गलकारक अनुशासनले यो संसारलाई चलाउनेवाला, यो संसारलाई नै बनाउने वाला वही हुनुहुन्छ, यो संसारलाई नै पालन गर्ने वाला वही हुनुहुन्छ। अन्तिममा गएर यो संसारलाई नै भत्काउने अर्थात् प्रलय गर्ने अर्थात् विनाश गर्ने वाला पनि उहाँ नै हुनुहुन्छ।
उनै श्रीराम हुनुहुन्छ। तैत्तिरीय उपनिषदमा आउनुहोस्। भृगुरु वै वारुणी वरुणम पितरमुपससार अधिहि भगवो ब्रह्मेति तस्मात् एतत् प्रोवच अन्नम प्राणम चक्षु श्रोत्रम मनो वाचमिति तम होवाच यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद्वि जिज्ञासस्व तत् ब्रह्मेति स तपोतप्यत स तपस्तप्त्वा। यसरी ब्रह्मलाई जान्नको लागि भृगुजीले आफ्ना पिता वरुणजीसँग प्रश्न गर्नुहुन्छ, पिताजी मलाई ब्रह्मको ज्ञान दिनुहोस्, यसरी बताउँ सोध्नुहुन्छ। र पिता वरुणजीले आफ्ना छोरा भृगुलाई यो ब्रह्म तत्त्व जान्ने इच्छा गर्दछन् भनेर बुझेर उहाँले धेरै प्रकारले सम्झाउनुहुन्छ। सबैभन्दा पहिले अन्नम, अन्नका विषयमा, अन्न भनेको के हो, अन्नको हाम्रो विषयवस्तुहरू, प्राण, प्राण भनेको के हो, प्राणका विषयवस्तुहरू, चक्षु, श्रोत्र, मन, यिनीहरूलाई बारिक बारिक शब्दले भृगुलाई सम्झाउनुहुन्छ। अनि त्यसदेखि भन्नुहुन्छ तम तप, तिमीले ब्रह्मालाई यसरी नै चिन्ने प्रयास गर। यो सम्पूर्ण प्राणी जगत विचार गर्नु है, यो सम्पूर्ण प्राणी जगत कहाँबाट उत्पन्न भयो हैन? अनि यो सम्पूर्ण चराचर जगतमा रहेका प्राणीको भरण पोषण गर्ने गर्दछ जुन तत्त्वले, र त्यो सम्पूर्ण चराचरमा रहेका जीव जन्तु प्राणी जन यी सम्पूर्ण देखिने पदार्थ वस्तु जो छ त्यो फेरि त्यहीँ गएर समाविष्ट हुन्छ, त्यहीँ गएर सकिन्छ, त्यसैले सबैलाई समेट्छ। त्यो तत्त्वलाई ब्रह्म भनिन्छ। त्यही ब्रह्मलाई तिमीले सन्धान गर, तिमीले बुझ्ने प्रयास गर, यसरी भनेर सम्झाउनुहुन्छ।
तद्विजिज्ञासस्व।
त्यो तिमी राम्ररी जान्न प्रयास गर, किनकि त्यो नै ब्रह्म हो, जुन विश्व ब्रह्माण्डलाई चलाउने, विश्व ब्रह्माण्ड नै सृष्टिकर्ता, त्यो सम्पूर्ण विषय नै त्यही नै ब्रह्म हो, त्यसलाई तिमी खोज भन्नुहुन्छ। यसरी ब्रह्म अर्थात् राम जान्न प्रेरणा गर्नुभएको छ तैत्तिरीय उपनिषदमा। हनुमानजीले पनि एकपल्ट के भन्नुभयो? हनुमानजीले पनि भगवान श्री रामलाई भन्नुभएको छ, राम तुवम परमात्मासि सच्चिदानन्द विग्रह। रामजी तपाईँ चाहिँ परम आत्मसी, तपाईँ सम्पूर्ण चराचर जगतको एक मात्र ढुकढुकी हुनुहुन्छ, एक आत्मा हुनुहुन्छ। तपाईँ तीन रूपले विभाजित देखिनुहुन्छ, सत विभाजित, चित विभाजित र आनन्दमय विभाजित। यसरी तीन प्रकारले तपाईँ एक हुनुहुन्छ, सत रूप, चित रूप, आनन्द रूप भनेर हनुमानजीले पनि यसरी रामजीलाई बुझ्नु भएको छ। अनि सन्तहरू भन्नुहुन्छ, राम एव परः ब्रह्म, राम एव परम तपः, राम एव परम तत्त्वं, श्रीरामो ब्रह्मतारकम। यसरी हाम्रा आचार्यहरूले गाउनुहुन्छ, तपाईँ नै परब्रह्म हुनुहुन्छ, तपाईँ नै तप पनि तपाईँ नै हुनुहुन्छ, अनि तत्त्व पनि तपाईँ नै हुनुहुन्छ, परम तत्त्व पनि तपाईँ नै हुनुहुन्छ र सम्पूर्ण संसारबाट परम तारक पनि, ब्रह्म तारक पनि तपाईँ नै हुनुहुन्छ। यसरी भगवान श्री रामलाई चिनाउने प्रयास गर्नुभएको छ। एकपल्ट वृन्दावनमा तुलसीदासजी जानुभएको थियो, मन्दिरको दर्शन गरिरहनु भएको थियो। तुलसीदासजीलाई देखेर त्यहाँका पण्डाहरूले भन्नुहुन्छ, अरे तुलसीदासजी तिमी त रामका भक्त हौ, यहाँ त कृष्ण मात्रै छन्, यहाँ त चञ्चले कृष्ण छन्, अनि तिमीले ती शान्त रामलाई यहाँ दर्शन गर्न कहाँ सक्छौ त? यहाँ त त्यस्तो चल्दैन, यहाँ त भगवान श्री कृष्णजीको मात्र दर्शन हुन्छ, तिमी त रामका भक्त हौ, रामको दर्शन यहाँ त पाइँदैन भनेर भन्नुभएको थियो। तर भगवानको दर्शन वृन्दावनमा कृष्णको दर्शनमा नै तुलसीदासजीले रामको दर्शन गर्नुभएको छ। भक्तको छेउमा पनि भगवान झुक्नुहुन्छ, त्यस्तो परब्रह्म तत्त्व नै राम हो। कसरी? जब त्यति भनिसके पछाडि त तुलसीदासजीलाई रामजीको दर्शन नगरी नै भएन। भक्तलाई जहाँनेरि त्यस्तो अकाट्य शब्दहरू आउँछन् भनेदेखि त्यहाँनेरि भगवानलाई भक्तले अवश्य त्यही रूपमा नै देखाउन चाहनुहुन्छ र त्यहाँ देखाइ पनि दिनुभयो। कसरी? कहाँ कण्डो छवि आज की भले बने हो नाथ, तुलसी मस्तक नवत है, धनुष बाणले हात। तब मात्रै म तपाईलाई नमस्कार गर्छु, मेरो शिर तपाईमा तब मात्र झुक्छ जब तपाईको हातमा बाण हुन्छ, वंशी होइन। त्यतिखेर वृन्दावनमा भगवान कृष्णजीको रूपबाट नै रामजीको रूप धारण गर्नुभएको छ र तुलसीदासजीलाई दर्शन दिनुभएको छ। भक्तलाई भगवान यस्तो सुलभ पनि हुनुहुन्छ, जे भक्तले चाह्यो त्यो परब्रह्म परम तत्त्व नै त्यही नै बन्दछ। त्यसै कारणले तीनवटा तत्त्व चाहिँ छ, तीनवटा तत्त्व छ, तीनवटा भेद छ। यो तीनवटा भेदलाई हामीले बुझ्न अति जरुरी छ। एउटा हो भगवान, एउटा हो जीव र एउटा हो माया। जो माया छ यो मासिन्छ, माया जो छ नि मासिन्छ। हामी यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, यो घर मेरो, यो गाडी मेरो, यो बङ्गला मेरो भन्छौँ नि, यो सबै माया हो, यो यहीँ मासिन्छ। अनि जो जीव छ नि, यो जीव चाहिँ चेतन छ, चेतन छ, बुझ्छ, सम्पूर्ण विषयवस्तु जान्दछ, तर यो मासिँदैन, यो मासिँदैन, तर यो परिवर्तन छ। आज यो शरीरमा छ त यो शरीरदेखि अर्को शरीरमा जान्छ, त्यसलाई आत्मा भनिन्छ। त्यही आत्माले चिन्तन गरेर, मनन गरेर स्वयं आफूले आफूलाई चिन्न प्रयास गरियो भनेदेखि चाहिँ त्यो आत्मा परमात्मामा गएर मिल्छ, त्यो नै ब्रह्म हो, त्यही राम हो, त्यही भगवान हो, त्यही ईश्वर हो। यसरी हामीहरूले जान्नु पर्दछ। र यो पावन बेलामा गीतामा पनि भनिएको छ नि, पवनः पवतामस्मि राम शस्त्रभृतां महत्। गीताको 10वां अध्याय हो। बताउनुहुन्छ, पवित्र बनाउनमा म हावा हुँ। कुनै पनि अपवित्र वस्तुलाई हावाद्वारा नै पवित्र बनाइन्छ भने पवित्र बनाउनुमा जो म हावा हुँ, त्यस्तै गरेर धनुषधारीमा म राम हुँ। यसरी भगवानले शस्त्रधारीमा म राम हुँ भन्नुभएको छ गीतामा पनि। भने यस्ता परम तत्त्वलाई हामीले जान्नु जरुरी छ भने भक्त सज्जन, राम भगवानको राम नवमी जो हो, यो चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि भगवान श्री रामजीको प्रकट दिवस, प्रकट दिन। यसले गर्दाखेरि सम्पूर्ण चराचर जगतमा नै जहाँ जहाँ सनातन धर्म अवलम्बी मात्र नभएर सम्पूर्ण जीव मात्रको कल्याण गर्ने उनै रामको जन्म महोत्सव चैत्र शुक्ल नवमीको दिन हो। र यही चैत्र शुक्ल नवमीको दिन सम्पूर्ण हामी मानवले भगवानको व्रत लिनुपर्दछ, जुन व्रतले गर्दाखेरि चाहिँ सारा विश्वमा गरिएका हाम्रा भुल त्रुटि भएका कुनै पनि हामीहरूले अगम्य गम्य अलेय लेय अचोस्या चोस्या कृत पापम आदि पापहरू चाहिँ सम्पूर्ण भगवान श्री राम नामले नै नाश गर्दछ। त्यसै कारणले त अन्त्ययामति सागति, अन्तिममा राम्रो बुद्धि हुनको लागि हामीहरूको शरीर ठिक हुँदै शरीर स्फूर्ति युवा अवस्थामा नै भगवान रामको नाम जपेर आफूलाई कल्याण गर्नुपर्दछ। उनै परब्रह्म उनै तत्त्व श्री रामलाई हामीले यही रामनवमीमा नै व्रत धारण गरेर हामीहरूले आफ्नो जीवनलाई पनि कल्याण गरौँ भन्दै आउँ यिनै राम शब्दका साथमा आजको छोटो राम महिमालाई यहीँ नै अन्त गर्दै सबै सबैबाट बिदा लिँदै फेरि अन्य भिडियोहरूमा उपस्थित हुने बाचा र वन्दनाका साथमा यो मेरो युट्युब च्यानल जो छ श्री राम भारद्वाज शास्त्री, हजुरहरूले सबैले मन पराइरहनु भएको छ, साथसाथै हेरिरहनु भएको छ र सबैलाई बिन्ती छ सब्सक्राइब पनि गरिदिनु हुनेछ। हजुरहरूद्वारा नै धेरै माया पाएको छु र हजुरहरू सबैलाई अन्तिममा फेरि जय श्रीमन्नारायण। सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो कथा अरूले पनि सुनेर आनन्द र बुझ्न प्रयास गर्नुहुनेछ भन्दै सबैलाई सेयर गरिदिनु होला। यही सेयरमै हजुरहरूले पुण्य कमाउनुहुनेछ। हस्त जय श्रीमन्नारायण।